सभागृहमा यो तामझामका साथ सुरु हुन गइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग सिटी वानका अध्यक्ष दीपक तिमिल्सिना हुनुहुन्छ। दाजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो नेपाल पत्रकार महासङ्घ कास्कीमा जुन यो केन्द्रीय अधिवेशन भइरहेको छ, केन्द्रीय साधारण सभा भइरहेको छ, यो साधारण सभालाई होटल व्यवसायीहरूले समग्र रूपमा कसरी हेरिरहनु भएको छ?
हजुर, होइन, वास्तवमा यो गण्डकी प्रदेशको राजधानीमा यो भएको चाहिँ अत्यन्तै एकदमै राम्रो हो र आन्तरिक पर्यटनको विषयमा पनि मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो हो।
हजुर हजुर
र चाहिँ हामीले यो जुन पत्रकार महासङ्घको चाहिँ कार्यक्रमलाई हामीले चाहिँ धेरै सहयोग गरेका छौँ।
हजुर
जस्तो सहयोग गर्ने क्रममा पनि अब जस्तो मैले चाहिँ यो साइमन पार्टी प्यालेसले खानाका चाहिँ जस्तो खाना चाहिँ पस्किएको छ, जस्तो खानाहरू उहाँहरूलाई चाहिँ सन्तुष्टि बनाएर खुवाउने हाम्रो लक्ष्य छ।
हजुर हजुर
र पोखराका चाहिँ यति मिठो यति मिठो हेर्नुहोस् खाना खुवाउँछौँ कि उहाँहरूले चाहिँ यस्तो अनुभूति हुन्छ कि पोखरामा यस्तो खाना खाइयो है, यस्तो रमाइलो वातावरण भयो है, यस्तो म्यानेजमेन्ट राम्रो छ है भन्ने वातावरण चाहिँ हामीले सिर्जना गर्छौँ।
हजुर। अब पोखरा यो पर्यटनको राजधानीको रूपमा परिचित यो पोखराले अब यहाँ सबै पत्रकारहरूले एकदम राम्रो सन्देश लिएर अब आफ्नो आफ्नो जिल्ला फर्कन्छन् भन्ने यहाँहरूको विश्वास हो?
डेफिनेटली एकदमै हामीले पोखरामा यस्तो स्वागत गरेका छौँ। अहिले जस्तो झाँकी र्यालीहरू आइरहेछ, हामी सबै सङ्घ संस्थादेखि सबैले चाहिँ सहयोग गरेका छ।
हजुर।
जस्तो भोलिको दिनहरू पनि पोखरामा त यस्तो कार्यक्रम भयो, यति भव्य कार्यक्रम भयो है भन्ने वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ।
भनेपछि अब यो पत्रकार महासङ्घको चाहिँ साधारण सभा हेरिसके पछाडि अन्य सङ्घ संस्थाहरूले पनि साधारण सभा अब पोखरामा गर्नुपर्छ भन्ने एउटा मानसिकताको विकास हुने देख्नुहुन्छ यहाँले?
एकदम डेफिनेटली त्यो चाहिँ आइरहेछ। अब चाहिँ सिक्नु पनि पर्छ, यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयलाई लिएर सबैले चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ। र पत्रकार महासङ्घको चाहिँ आजको यो कार्यक्रम चाहिँ अत्यन्तै भव्य भएको जस्तो मलाई महसुस भएको छ।
हस्। दर्शक महानुभावहरू, यति बेला हामीसँग पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी हुनुहुन्छ। मानबहादुरज्यू, अब हजुरले यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभालाई कसरी हेरिरहनु भएको छ?
अनि अहिले यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय जुन भेला छ, सभा छ, यो अब एकदम महत्त्वपूर्ण अहिले के अरे मुलुक नै सङ्घीय संरचनामा गइराखेको बेलामा आफ्नो हामी के अरे पत्रकारहरूलाई आफैले आफैले बनाएको विधि र विधानले कसरी त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर जुन विषयवस्तुहरूको छलफलको लागि लिएर यहाँ भेला गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण छ।
हजुर हजुर
र झन् पोखरा महानगरपालिकालाई भन्ने हो भने त अझै महत्त्वपूर्ण छ र किन भन्दा यो सुन्दर महानगरपालिकाबाट सुन्दर विचारहरूको सम्प्रेषण गर्न सक्नुहोस्। यसले गर्दाखेरि यो एउटा ऐतिहासिक र स्मरणीय बन्नेछ यो सम्मेलन भन्ने हामीलाई लागेको छ। यसर्थ पनि पत्रकार महासङ्घको एउटा भेला अति के अरे महत्त्वपूर्ण र सान्दर्भिक समयमा भएको कुरालाई चाहिँ महानगरपालिकाले आत्मसात गरे।
हजुर। अब यो पर्यटनको राजधानीको रूपमा परिचित हाम्रो पोखरा, यसैमा पनि पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा हुनुलाई महानगरले कसरी हेरेको छ?
अब यो पत्रकारहरूले पनि वास्तवमा चाहिँ यो नेपालको पर्यटकीय राजधानी पोखरा हो, पोखरा गण्डकी प्रदेशको पोखरा हो भन्ने खालको महसुस गरेर पत्रकारहरूले पनि आन्तरिक पर्यटन प्रवर्धनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो लाग्छ। र यहाँ उपस्थित भएका नेपालभरिका पत्रकार मित्रहरू जुनसुकै कुना काप्चामा रहेका भए पनि यो पोखराको बारेमा अब कलम चलाउनु हुनेछ र पोखरालाई चिनाउन अझ थप महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लागिरहेको छ।
अब पत्रकारले के सन्देश लिएर जाने यहाँ पोखराबाट?
पत्रकारहरूले अब कतिपय धेरै कुराहरू गर्न बाँकी नै छन्, अब त्यो हुने प्रोसेस र प्रक्रियामा पनि छन्। होइन, वास्तवमा पोखरा भनेको साँच्चै पोखरा नै रहेछ भनेर एउटा चाहिँ म के अरे सकारात्मक सन्देशहरू बोकेर गइदिनु भयो भने साह्रै राम्रो हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
के बारे हो?
दर्शक महानुभावहरू, यति बेला गण्डकी प्रदेशका माननीय सांसद रामजी बराल हुनुहुन्छ हामीसँग। अब गण्डकी प्रदेशले यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभालाई कसरी हेरिरहेको छ?
धन्यवाद। अब गण्डकी प्रदेशले पत्रकार महासङ्घको यो केन्द्रीय चाहिँ सभालाई असाध्यै महत्त्वपूर्ण हिसाबले हेरेको छ र यहाँहरूलाई जानकारी पनि छ।
हजुर
अब यसलाई बडो व्यवस्थित हिसाबले सम्पन्न गर्नुपर्छ भनेर गण्डकी प्रदेशको सरकारले व्यवस्थापकीय जिम्मा पनि लिएको छ।
हजुर हजुर
महत्त्वपूर्ण हिसाबले चाहिँ नि बजेटको व्यवस्था पनि गरेको छ।
हजुर
त्यसो भएको हिसाबले गण्डकी प्रदेशले यो पत्रकार महासङ्घको यो सभालाई विशेष असाध्यै महत्त्वका साथ हेरेको छ।
हजुर
किनभने गण्डकी प्रदेशमा यो सभा गर्न पाउनु पनि ठुलो चाहिँ एउटा महत्त्वको विषय हो र फेरि गण्डकी प्रदेशका आफ्नै चाहिँ महत्त्वपूर्ण योजनाहरू पनि छन्।
हजुर
सम्भवतः आज पनि यहाँ केही योजनाहरू चाहिँ सम्प्रेषण हुन्छन् होला भन्ने मैले महसुस गरेको छु।
हजुर हजुर
यसर्थ यो भेलाले अथवा यो चाहिँ सभाले गण्डकी प्रदेशलाई अगाडि बढ्नका निम्ति धेरै हिसाबले चाहिँ अर्थ राख्नेछ भन्ने पनि महसुस अथवा अनुभूति मैले गरेको छु।
हजुर, अब यो पोखरा आफैमा गण्डकी प्रदेशको राजधानी पनि र आफैमा पर्यटकीय सहरको रूपमा परिचित यो सहर अहिले यसरी यो भव्य र सभ्य कार्यक्रम यहाँ भइरहँदाखेरि अब भोलिका दिनमा पर्यटनको सम्भावना कतिको देख्नुहुन्छ?
ओहो, पहिलो कुरो त अब पोखरा चाहिँ नगरी आफैमा पर्यटकीय महत्त्व बोकेको ठाउँ, त्यहीमाथि पनि फेरि गण्डकी प्रदेशले चाहिँ समृद्धिको चाहिँ पहिलो आधार पर्यटन भनेर भनेको छ कृषिसँग जोड्दै भने यो सन्दर्भमा तपाईँ यो चाहिँ पत्रकार महासङ्घको जो केन्द्रीय चाहिँ जो एउटा सभा यहाँ हुन गइरहेको छ, यसले पर्यटकीय हिसाबले ठुलो चाहिँ नि अब टेवा पुग्ने ढङ्गले पनि हामीले बुझेका छौँ। किनभने पत्रकार जगतको अथवा मिडिया जगतको ठुलो भूमिका छ। त्यसो भएको हिसाबले तपाईँ सिँगै गण्डकी प्रदेशमा जो पर्यटकीय चाहिँ अब सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई व्यवस्थित ढङ्गले चाहिँ उजागर गर्ने, प्रचार गर्ने ढङ्गले चाहिँ सायद आगामी दिनहरूमा अझै चिजहरू अगाडि बढ्नेछन् र यो कार्यक्रमले पर्यटनलाई व्यवस्थित गर्नका निम्ति ठुलो चाहिँ एउटा टेवा पुग्ने पनि अनुभूति गण्डकी प्रदेशको सरकारले पनि गरेको छ, मैले पनि गरेको छु।
हजुर हजुर, अब यहाँहरूको अपेक्षा के छ? पत्रकार महासङ्घसँग अपेक्षा के?
पत्रकार महासङ्घसँग अपेक्षा पहिलो कुरो त अहिले प्रदेश सरकारले जुन महत्त्वपूर्ण योजनाहरूलाई अगाडि सारेको छ, ती महत्त्वपूर्ण योजनाहरूलाई सुव्यवस्थित हिसाबले सम्प्रेषण गरिदिने, जनताको बिचमा पुर्याइदिने नै चाहिँ नि अब भूमिका रहन्छ भन्ने मैले महसुस गरेको छु एकातिर भने। अब अर्कोतिर चाहिँ जो पर्यटकीय हिसाबले अर्थ राख्ने असाध्यै त्यस्ता चाहिँ नि अब पुरातात्विक भनौँ न महत्त्वदेखि लिएर प्रकृतिले चाहिँ जुन प्रदान गरेका सम्पदाहरू छन्, ती सम्पदाहरूलाई चाहिँ अझै व्यवस्थित हिसाबले प्रचार गर्ने ढङ्गले पक्कै पनि आगामी दिनमा चिज अगाडि बढ्नेछ। यसर्थ गण्डकी प्रदेशले चाहिँ अपेक्षा गर्ने यो भेला हुँदै गर्दाखेरि पत्रकार महासङ्घसँग खास गरेर चाहिँ गण्डकी प्रदेशका महत्त्वपूर्ण योजनाहरूलाई जनताको बिचमा सुव्यवस्थित हिसाबले पुर्याउने र अन्य चाहिँ विषयवस्तुहरूलाई पनि आगामी दिनहरूमा व्यवस्थित गर्दै जान सक्नेछ, गइदिनेछ भन्ने एउटा अपेक्षा विश्वास पनि छ। यो भेलाले चाहिँ धेरै अर्थमा महत्त्वपूर्ण सहयोग पुग्नेछ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग लक्ष्मीप्रसाद त्रिपाठी उद्योग व्यवसायी हुनुहुन्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घको तर्फबाट, समग्र उद्योगी व्यवसायीको तर्फबाट नेपाल पत्रकार महासङ्घको यो केन्द्रीय साधारण सभालाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा एउटा के छ भने राज्यको चौथो अङ्ग नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा यहाँ हुँदैछ, एउटा अधिवेशन सहितको कि जुन चाहिँ यो अधिवेशन पनि कस्तो भने एउटा चाहिँ उहाँको विधान संशोधनको अधिवेशन, विधान अधिवेशन भनेर भनिरहनु भएको छ।
हजुर
र यो एउटा पर्यटकीय सहर पनि हो पोखरा, र पर्यटकीय राजधानी पनि हो। र यो पर्यटकीय राजधानीमा देशभरका पत्रकारहरूले चाहिँ एउटा आफ्नो विशेष साधारण सभा चाहिँ मनाइरहनु चाहिँ यो अत्यन्त हाम्रो लागि खुसीको कुरा हो। यहाँका उद्योग व्यवसायका कुराहरू, यहाँका पर्यटकीय स्थलहरूका कुराहरू चाहिँ अझ धेरै देशभरि छरिएर रहेका पत्रकारहरूले आफ्नो जिल्ला अथवा आफ्नो क्षेत्रमा गएर यस क्षेत्रको व्याख्या गर्नको लागि पनि अझ सहज हुनेछ र सजिलो हुनेछ, जसले गर्दाखेरि यो पोखरालाई चिनाउनको लागि अझ थप टेवा पुग्नेछ भन्ने हामीले सोचेका छौँ। र हामी उद्योगिक व्यवसायको तर्फबाट र सिङ्गो लेखा उद्योग वाणिज्यको म निवर्तमान अध्यक्ष भएको हैसियतले र समग्र उद्योगिक व्यवसायको तर्फबाट पनि सबै यो पत्रकार महासङ्घको साधारण सभाको केन्द्रीय साधारण सभाको म भव्य र सबै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
यो 151 किलो होइन, सानै हो।
पत्रकार महासङ्घको यो राष्ट्रिय भेला होइन, राष्ट्रिय भेला यो
हजुर, दर्शक महानुभावहरू, यति बेला हामीसँग कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा हुनुहुन्छ। अब समग्रमा नेपाल पत्रकार महासङ्घको यो केन्द्रीय साधारण सभालाई जिल्ला प्रशासन कार्यालय कास्कीले कसरी हेरिरहेछ?
हामीले यो केन्द्रीय साधारण सभामा आउने सबै पत्रकार महानुभावहरू र यो साधारण सभामा आउनुहुने अतिथि महानुभावहरू, भिआइपी भिभिआइपी अतिथि महानुभावहरूको सुरक्षाको लागि हामीले चाहिँ आवश्यक प्रबन्ध गरेका छौँ। वास्तवमा उहाँहरूलाई चाहिँ हिँड्ने बाटोमा, बस्ने ठाउँतिर, कार्यक्रम स्थल लगायत कुनै पनि ठाउँ मुभमेन्ट, कुनै पनि ठाउँमा समस्या नहोस् भनेर यहाँको लोकल प्रहरी, यहाँको चाहिँ अब नेपाल प्रहरी, सशस्त्र प्रहरीको विभिन्न उसले चाहिँ त्यहाँ शान्ति सुरक्षा दिइरहेकै हुन्छ, वाच गरिरहेकै हुन्छ। त्यसै गरी अब यो पर्यटकीय ठाउँ पनि भएको कारणले गर्दा पर्यटकीय हिसाबले पनि यहाँ अलिकति यहाँ आइसकेपछि कार्यक्रमको फुर्सदपछि फुर्सद बेला अलिकति घुमघाम गर्ने, पर्यटकीय ठाउँहरू हेर्ने, घुम्ने, मुभमेन्ट हुने भएको कारणले गर्दा त्यो ठाउँहरू पनि सुरक्षितै होस् भनेर हामीले त्यो किसिमको प्रहरी को व्यवस्था, सुरक्षाको व्यवस्था हामीले मिलाएका छौँ।
हजुर
र अब त्यो बाहेक अब भिभिआइपी भिआइपीको सेक्युरिटी म्यानेजमेन्टको लागि त छुट्टै हाम्रो व्यवस्था भइ नै हाल्छ छुट्टै।
हजुर। अब यो पर्यटकीय सहर, अब धेरै पत्रकार साथीहरूको कलम मात्रै चल्थ्यो, आज स्वयं पत्रकार साथीहरू यहीँ उपस्थित हुनुभएको छ, यहीँ हाम्रै कास्कीमा हुनुहुन्छ, यहीँ पोखरामै हुनुहुन्छ। अब उहाँहरू के सन्देश लिएर फर्कने पोखराबाट?
पोखरा, अब पोखराको अलिकति पहिचान पहिलाभन्दा अलिकति चेन्ज पनि भएको छ। पहिला एउटा पर्यटकीय राजधानी, पर्यटकीय सहर मात्रै रूपमा थियो भने अहिले गण्डकी प्रदेशको हेडक्वार्टर पनि भयो होइन।
हजुर।
त्यसै गरी अब अहिले यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको अवस्थामा अब त्यसको कम्प्लिसनको सँगसँगै यहाँ एउटा टुरिस्टको एउटा हब बन्ने, भोलि एउटा टुरिस्टको एउटा चाहिँ डेस्टिनेसन पोइन्ट बन्ने, यो हुँदै चाहिँ अन्नपूर्ण पदमार्गदेखि लिएर विभिन्न ठाउँमा घुम्न जाने पर्यटकको एउटा चाहिँ यो एउटा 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 हब भएको कारणले गर्दा यसको सन्देश यो पत्रकार महासङ्घका सबै सदस्य मार्फत देशैभरि पुग्न सक्यो, देश मात्रै होइन कि अन्तर्राष्ट्रिय लेभलसम्म पुग्न सक्यो भने यसको चाहिँ नेपाल पर्यटन वर्ष भ्रमण वर्ष घोषणा गर्ने भन्ने नेपाल सरकारको चाहिँ योजना पनि छ।
हजुर। हजुर।
गण्डकी प्रदेश सरकारले 2022सम्म चाहिँ 20 लाख पर्यटक ल्याउने भनेर योजना गरिरहेछ होइन, त्यसको पनि घोषणा हुँदैछ।
हजुर।
यी कुरामा पनि यो शान्ति सुरक्षाको मजबुत अवस्था छ यहाँ। यो सुन्दर मात्रै होइन कि शान्ति सुरक्षा पनि मजबुत छ, ढुक्क लागेको अवस्था छ, ढुक्कसँग घुम्न आउनुहोस् भन्ने किसिमको यहाँहरूको मेसेज, यो नेपाल सरकारको मेसेज, गण्डकी प्रदेश सरकारको मेसेज, पोखरा महानगरपालिकाको मेसेज, यो पत्रकार महासङ्घका सबै सदस्य मार्फत सबैतिर पुर्याउन सक्यो भने त्यो भ्रमण वर्षलाई पनि सफल पुर्याउने र हाम्रो चाहिँ सुरक्षाको ढुक्कको अवस्था छ भनेर पनि एउटा सबैलाई एउटा सञ्चार गर्न सक्यो भने पक्कै पनि पर्यटन क्षेत्रले एउटा अभूतपूर्व फड्को मार्न सक्छ र यसले चाहिँ नेपालको कुल जिडिपीमा गर्ने योगदान पनि वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब यो पर्यटकीय सहर पोखरा अब यो पर्यटनको राजधानीको रूपमा चाहिँ पनि परिचित छ। अब यहाँबाट गइसके पछाडि के सन्देश बोक्ने पत्रकारले पर्यटनको हिसाबमा?
पत्रकारले पोखरा पर्यटकीय एउटा स्थल हो, पोखरा मात्र होइन कि पोखरा वरिपरि पोखरा हुँदै जानुपर्ने माथि विभिन्न भनौँ जस्तै मुस्ताङ मनाङ भयो, त्यसै गरी तपाईँको चाहिँ पोखराकै अन्नपूर्ण पदमार्ग भयो, अनि त्यसरी माछापुच्छ्रे भयो, विभिन्न चाहिँ पदमार्गहरू छन् यहाँ। यहाँ चाहिँ अब अलिकति लोकल के अरे स्थानीय भाषा संस्कृति, यहाँको चाहिँ स्थानीय समुदायको भाषा संस्कृति, यहाँको परिकार, यहाँको चाहिँ जीवनस्तर होइन, जीवनशैली त्यो हेर्ने, त्यति मात्रै होइन कि स्थानीय परिकार खानेकुराहरूको कुरा भयो र यो सँगसँगै के अरे एउटा प्राकृतिक सुन्दरताको सँगसँगै अन्य धार्मिक पर्यटन पनि यहाँ हुनसक्छ। अब धार्मिक पर्यटन हिसाबले गर्दा विभिन्न मन्दिर, मठ मन्दिर गुम्बाहरू छन् होइन, त्यसको पनि हेर्नु पर्यो र प्राकृतिक सुन्दरता त छँदैछ।
हजुर। हजुर।
त्यसको साथसाथै त्यो चाहिँ प्राकृतिक सुन्दरताको नजिक बस्ने मान्छेहरूको चाहिँ जीवनस्तर, जस्तै पनि यहाँको सिक्लेस भयो, के अरे के भन्छ घान्द्रुक भयो लगायत विभिन्न त्यस्ता किसिमका चाहिँ पर्यटकीय गाउँहरू छन्। ती गाउँको नै अवलोकन गर्नको निम्ति एउटा मेसेज सबैतिर जान्छ र यसले चाहिँ एउटा पर्यटन प्रवर्धन ठुलो राम्रो चाहिँ एउटा योगदान गर्छ भन्ने मलाई लागेको छ।
हस्।
विधान लगायत विभिन्न प्रतिवेदनहरूमाथि हामीले गहिरो ढङ्गबाट छलफल गर्ने र त्यसबाट निस्केको निष्कर्षका आधारमा पत्रकार महासङ्घलाई आगामी दिनमा कसरी अगाडि बढाउने र नेपालका श्रमजीवी पत्रकारहरूको मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने मार्गनिर्देशन प्राप्त गरेर सोही अनुरूप अगाडि बढ्ने यहाँहरूलाई जानकारी भइ नै सकेको छ। अब म लामो भूमिका नबाँधी आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि लैजान चाहन्छु। कार्यक्रम पर्यटन तथा नागरिक उड्डयन मन्त्री ज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। रविन्द्र।
झरे जस्तो छ पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा, कुमारी हिमाल मुसुक्क मुस्काई हाँसेकी पोखरा। हो, यस्तै सहरमा यहाँहरू सबैलाई स्वागत छ। अभिवादन नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा तथा विधान अधिवेशन समारोहका अध्यक्ष, नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षज्यू, आजको यस समारोहमा प्रतिनिधि सभाका सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू प्रमुख अतिथि, त्यस्तै विशिष्ट अतिथि नेपाल सरकारका संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू, त्यसै गरी यस गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारी, मन्त्रीज्यूहरू, सभासदज्यूहरू, जस्तो छ जति गरेका छौँ सके जति गर्ने कोसिस निष्ठापूर्वक गर्ने कोसिस गरेका छौँ र यसका लागि एउटा व्यापारीसँग पनि एउटा उद्योगीसँग पनि र कसैसँग हामीले यसमा चन्दा मागेका छैनौँ। यो चन्दा नमागिकन खास गरिकन राज्यको चौथो अङ्ग भनिएका कारणले गर्दाखेरि प्रदेश सरकार स्थानीय सरकारको रूपमा पोखरामा गरेकोले गर्दा पोखरा महानगरपालिका पर्यटनको विषयमा यति राम्रो स्टेज बनाएर सिङ्गो पोखरा र गण्डकी प्रदेशलाई पर्यटनको थिममा जोडेर देशभरिका पत्रकार साथीहरूलाई आउनुहोस्, पर्यटन आन्तरिक पर्यटन वर्ष मनाइरहँदाखेरि तपाईँलाई स्वागत छ, यहाँका कुराहरू बुझ्नुहोस् र आफ्नो ठाउँमा गएर यसलाई प्रवर्धन गरिदिनुहोस् भन्ने हेतुले गरिरहँदाखेरि पोखरा महानगरपालिका नेपाल पर्यटन बोर्डले हामीलाई सहयोग गरेको छ। म ती सबै संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र खास गरिकन यो अवसर दिने केन्द्रीय कार्य समितिप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु।
गर्नुहुनेछ र हामी सबैले उठेर यो कार्यक्रमको उद्घाटनको लागि हामी सम्मान प्रकट गरौँ। धन्यवाद। आजका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा तथा विधान अधिवेशनको औपचारिक रूपमा उद्घाटन सम्पन्न भएको छ।